Nepal Network Television, the media for nation and beyond.
हुलमा बस्ने, हुलमै रमाउने र हुलमै मात्र यात्रा गर्ने जङ्गली जनावर हात्तीको आनीबानी र उसको मनोवैज्ञानिक बुझ्न र बुझाउन नसकिँदा हात्तीको आक्रमणबाट हुने मानवीय क्षति वर्षेनी बढ्दै गएको छ। केही वर्ष अघिसम्म वर्षा 2 देखि 3 वर्षसम्मको मृत्यु हुने गरेको नेपालमा हात्तीको आक्रमणबाट अहिले वर्षेनी 25 देखि 30 जनासम्मको ज्यान जाने गरेको तथ्याङ्क छ। परिवारका बीच हुलमा बस्ने अनुशासित हात्तीभन्दा परिवारबाट निष्कासित उडनठेउला स्वभावका हात्ती बढी घातक हुने गरेकाले त्यसबाट सजग रहन र एक्लै हात्तीको नजिक नपर्न विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
आउनु यता, अब हामी आइसक्यौँ। हाकिम साहब आउनु भएको छ दर्शन गर्न।
पर्सा राष्ट्रिय निकुञ्जको रामभौरी भाथाको जंगलमा फेला परेको यो भाले हात्तीको नाम गणेश हो। उडनठेउलो र उताउलो स्वभावका कारण कारवाहीमा परी आफ्नै पारिवारिक हुलबाट निकाला गरिएका गणेश निकै आक्रामक हात्ती रहेको विज्ञहरूले बताएका छन्। विभिन्न मितिमा गरी अहिलेसम्म गणेश नामक यो हात्तीले 6 जना मान्छे मारिसकेको छ।
गणेशजी त्यता होइन, त्यता होइन, त्यता होइन।
पर्सा राष्ट्रिय निकुञ्ज परिसरभित्रै ध्वंस मचाएर 4 दिनसम्म निकुञ्जका अधिकारीहरूलाई कार्यालयमै बन्धक बनाएको यमगज नामक यो हात्ती पनि निकै आक्रामक र उडनठेउलो रहेको निकुञ्जका अधिकारीहरू बताउँछन्। गएको तिहारको बेला झापाबाट पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गरेको यमगजले यहाँको एकजना स्थानीय महिलाको ज्यान लिइसकेको छ। हात्तीको आफ्नै पारिवारिक हुलभित्र यसले देखाएको उदण्ड र उडनठेउलो स्वभावका कारण परिवारबाट निकाला गरिएपछि यसले ध्वंस मचाउँदै हिँडेको निकुञ्जका अधिकारीहरू दावी गर्छन्।
प्रजननको लोभले होला यो चाहिँ हाम्रो हात्तीसारमा 7वटा हात्तीहरू बाँधेको थियो, त्यहीँ चाहिँ कहिले पनि छोडेन, यहाँ घरपालुवा हात्तीहरूसँगै बसिरह्यो र एउटा चाहिँ राप्ती कलीमा लागिरहेको अवस्था थियो भने 15 दिनको दिनपछि त्यहाँ हात्तीलाई धेरै हान्न थालेपछि हामीले 7 दिनमा हटाएको हात्ती यहाँ ल्याएर राखेको थियो, बाँधेको थियो भाले नारायणगज। पछि चाहिँ यहीँ आइपुग्यो तिहारको बेलामा। तिहारको बेलामा आइसकेपछि 5 दिनसम्म यहीँ बस्यो र हामीले चाहिँ उहाँलाई पहिला त निकुञ्जभित्र छिर्न दिएको थिएन कम्पाउन्डभित्र, पछि चाहिँ एकदमै प्रेसर गर्न थालेपछि निकुञ्जभित्र पनि हामीले एसएस दियौँ। निकुञ्जभित्र आइसकेपछि यहाँ 4 दिनसम्म कहीँ जाँदै गएन।
हात्ती मातृ सत्तात्मक शासन प्रणालीलाई अनुसरण गर्ने अनुशासित जंगली जनावर भएको हात्ती विज्ञहरू बताउँछन्। हात्तीको शासन त्यस परिवारका हजुरआमाको हातमा हुने गर्छ। झुन्डमा बस्ने, झुन्डमै रमाउने, झुन्डमै चरीचरण गर्ने अनि झुन्डमै यात्रा गर्ने हात्तीको हरेक गतिविधिमाथि हजुरआमाले नियन्त्रण गर्ने हात्ती विज्ञहरूको दावी छ। उनीहरूका अनुसार हात्तीको वंश वृद्धिका लागि माउ हात्तीका लागि भालेको छनौट पनि हजुरआमाले नै गर्छिन्। एउटा स्वस्थ बच्चा जन्माउन पोथी हात्तीको उमेर 10 वर्ष र भाले हात्तीको उमेर 15 वर्ष पुगेकै हुनुपर्ने कुरा राम्ररी बुझेकी हजुरआमाले त्यो उमेर पुगेपछि मात्र कुन पोथीसँग कुन भाले लाग्ने भन्ने निर्णय गर्छिन् र हजुरआमाको निर्णयलाई त्यस हुलका सबैले अनुसरण गर्ने हात्ती विज्ञहरू बताउँछन्। तर केही भालेहरू उताउला स्वभावका हुन्छन्। हजुरआमाको निर्णय विपरीत समय अघि नै पोथीसँग लाग्ने त्यस्ता भालेलाई हजुरआमाले हुलबाटै निकाला गरेर दण्डित गर्ने गरेको विज्ञहरू दावी गर्छन्।
बलियो जिन ट्रान्सफर होस्, स्ट्रङ जिन ट्रान्सफर भएपछि उसले चाहिँ वंश विस्तार चाहिँ राम्रो होस् भन्ने हिसाबको हजुरआमाको चाहना हुन्छ, जसले गर्दाखेरि उसले चाहिँ पहिले नै स्ट्रङ बुल राखेको हुन्छ, डोमिनेन्ट बुल। र त्यो उमेर नपुग्दै गरेको यदि बच्चाले ब्रिडिङ गर्यो, प्रजनन गर्यो भने त्यसबाट उत्पादन हुने बच्चाहरू चाहिँ कमजोर, लोलो, लङ्गरो हुन्छ र हात्ती त जङ्गलमा बस्ने हो, लामो दूरीसम्म हिँड्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अब बच्चा जन्मिने बित्तिकै 15 मिनटमा उठ्न पर्यो र त्यो उठ्न सकेन भने त्यो बच्चा त मर्यो। त्यो हिसाबले हजुरआमाले चाहिँ स्ट्रङ बुल, डोमिनेन्ट बुल राखेको हुन्छ र त्यसलाई चाहिँ यसरी ग्रुपबाट अब यस्ता बच्चाहरू चाहिँ उडनठेला व्यवहार गर्न थालेपछि यो खालको भालेहरूलाई चाहिँ ग्रुपबाट बाहिर निकालिदिन्छ।
विभिन्न समयमा आफ्नो हुल अर्थात् परिवारबाट निकाला गरिएका यस्ता हात्तीहरू विक्षिप्त भएर आहारा र नयाँ साथीको खोजीमा बस्तीसम्म पुग्ने गरेको विज्ञहरूले बताएका छन्, जहाँ उनीहरू मानवको आक्रमणमा परेर निकै आक्रामक बन्छन्। नयाँ साथी भेटिएपछि यिनीहरूले छुट्टै समूह बनाउँछन्। हात्ती विज्ञका अनुसार त्यस समूहका बलिया र विभिन्न हन्डर खाएका अनुभवी हात्तीले अन्य हात्तीलाई पनि आक्रमण गर्ने तरिका सिकाउँछन् र आक्रमणका लागि उक्साउँछन्।
हात्तीको यो समूह नै मानवका लागि निकै घातक समूह रहेको हात्ती विज्ञहरूले प्रश्न पारेका छन्। विज्ञहरूका अनुसार यसरी हन्डर खाएर उदण्ड भएको हात्ती मध्येकै हात्ती हुन् यमगज र गणेश।
नयाँ हात्तीले यदि कसैको घर भत्काइहाल्यो भने या केही खानेकुरा लिन गयो भने एकतिर मान्छेले बोडा तानेको हुन्छ, एकतिर हात्तीले तानेको हुन्छ। त्यो किन हुन्छ हजुर भन्दाखेरि उसलाई चाहिँ मान्छेले हान्नुपर्छ भने आइडिया हुन्न, तर त्यही ठाउँमा यदि पुरानो अनुभवी हात्तीहरू गयो भने त्यसले चाहिँ मान्छे हान्न सक्छ। यहाँ पनि के देखियो भन्दाखेरि यमगज सुरुमा आउँदाखेरि हजुरले फोटोहरू भिडियोहरू पनि छ हेर्नु होला। यमगज सुरुमा आउँदाखेरि हामीले गणेशजी यसो नगर्नुहोस् नगर्नुहोस् भन्दाखेरि गर्थेन, यो घर नभत्काउनुहोस् भने भत्काउँथेन, जानुहोस् भनेर जान्थ्यो। तर अहिले हजुर हाम्रो गाडी देख्ने बित्तिकै त्यसले हामीले खेद्छ, त्यस्तो खालको अवस्था भइसक्यो। पछि चाहिँ के हो भन्दाखेरि अब त्यसरी हामीले भन्थ्यौँ त्यसरी भाग्थ्यो, अनि नमानेपछि हामीले चाहिँ यहाँ नेपाली सेना गन फायर अनि हजुरको यहाँ चाहिँ एउटा डेङ्गुलाई भगाउन एउटा राडार गन जस्तो छ क्या, त्यसले आवाज दिन्छ त्यो, अनि गाडीले भगायौँ। हुँदा हुँदा हामी जेसिबी पनि प्रयोग गऱ्यौँ त्यसलाई भगाउनलाई।
हात्ती श्रवण शक्ति र सुँघ्ने शक्ति उच्च भएको जनावर हो। परिवारबाट निकाला गरेपछि आहारा र नयाँ साथीको खोजीमा हिँडेका यस्ता हात्तीहरू जंगल छेउका जाँड रक्सी पार्ने र अनाज भएको घरभित्र प्रवेश गर्छन्, जहाँ उनीहरूको मानवसँग द्वन्द्व हुँदा मानवीय क्षति पनि हुने गर्छ। हात्तीको यही आनीबानी र मनोविज्ञान बुझ्न र बुझाउन नसकिँदा जंगली हात्तीको आक्रमणबाट वर्षेनी ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। केही वर्ष अघिसम्म वर्षमा 2 देखि 3 जनासम्मको ज्यान जाने गरेको नेपालमा अहिले हात्तीको आक्रमणबाट वर्षेनी 25 देखि 30 जनासम्मको ज्यान जाने गरेको निकुञ्जको तथ्याङ्क छ। त्यस्तै मानव र हात्ती बीचको द्वन्द्वले अहिलेसम्म 44वटा हात्तीको पनि ज्यान गइसकेको निकुञ्जका अधिकारीहरूले बताएका छन्। विज्ञहरूले जंगली हात्तीको आनीबानी र स्वभाव बुझेर सजग भई उसँग व्यवहार गर्न सुझाव दिएका छन्। क्यामेरामा धीरेन्द्र ठाकुरका साथ उपेन्द्र ठाकुर, नेपाल नेटवर्क टेलिभिजन, वीरगञ्ज।